हजारौं वर्ष पहिले प्राचीन भूमध्यसागरका पहाड र समुद्रबीचमा एक सभ्यता उभिएको थियो, जसले मानव इतिहासको मार्गलाई आकार दिएको छ, प्राचीन ग्रीस। ती देवता, माइथोलोजी वा पौराणिक कथाहरू र नायकहरूको कथा र त्यो प्राचीन समाजका राजनीतिका आविष्कारकहरू आजको संसारमा अझै प्रभाव पारिरहेका छन्। तर वास्तवमा प्राचीन ग्रीसको सार के थियो र यसको माइथोलोजी र ऐतिहासिक घटनाहरू समयको साथ कस्तो गुन्जिरहेका छन्? आउनुहोस्, हामी सँगसँगै ग्रीक माइथोलोजी, ग्रीक सभ्यताको उदय र यसको आधुनिक संसारमा परेको गहिरो प्रभावको अन्वेषण गरौँ। ग्रीक माइथोलोजी र यसको उत्पत्ति। ग्रीक माइथोलोजी, जसमा देवी, देवता र नायकहरूको कथा भरिएका छन्, यसको सुरुवात ब्रह्माण्डको अराजकतासँगै सुरु हुन्छ। प्राचीन ग्रीसका मानिसहरूले विश्वास गर्थे कि पृथ्वी, आकाश र समुद्रको उत्पत्ति अघि अराजकता थियो, एउटा अन्धकार र रूपहीन शून्य। यस अराजकताबाट गाया अथवा पृथ्वी र युरेनस अथवा आकाशको उत्पत्ति भयो, जसको मिलनले देवताहरूको पहिलो पुस्ता टाइटन्सहरूलाई जन्म दियो। पछि टाइटन्सहरूलाई ओलम्पियन देवताहरूले पराजित गरे, जसको नेतृत्व जियुसले गरे र यो सङ्घर्षलाई टाइटनोमाची भनेर चिनिन्छ। जियुस, जो देवताहरूका राजा थिए, उनले माउन्ट ओलम्पसबाट शासन गर्थे, जहाँ ओलम्पियनहरू युद्ध, प्रेम, ज्ञान र कलाका देवताहरू थिए। उनीहरूले मानवहरूको भविष्यको आकार दिनमा महत्त्वपूर्ण भूमिका खेल्थे। देवताहरू केवल टाढा र सर्वशक्तिमान प्राणी मात्र थिएनन्, उनीहरू मानवहरूका घटनाहरूसँग गहिरो रूपमा जोडिएका थिए। कहिलेकाहीँ युद्धहरू, प्रेमकथाहरू र यहाँसम्म कि राष्ट्रहरूको भाग्यमा समेत हस्तक्षेप गर्थे। सबैभन्दा शक्तिशाली देवताहरूमा एथेना, ज्ञान र युद्धकी देवी, र अपोलो, प्रकाश, सङ्गीत र भविष्यवाणीका देवता थिए। तर उनीहरूको दिव्य स्वरूप भए पनि उनीहरूले मानवका गुण र कमजोरीलाई अँगालेका थिए। हेरा, देवताहरूकी रानी, प्राय ईर्ष्याले प्रेरित हुन्थिन्। त्यस्तै एफ्रोडाइट प्रेमकी देवी थिइन्, तर उनको प्रभाव प्राय अराजकता र सङ्घर्षमा फसिरहन्थ्यो। ग्रीक माइथोलोजीका मुख्य नायकहरू। ग्रीक माइथोलोजी केवल देवताहरूको बारेमा मात्र थिएन, यसले नश्वर मानवहरूको पनि महिमा गाथा सुनाउँछ। हर्क्युलस ग्रीक माइथोलोजीका सायद सबैभन्दा प्रसिद्ध नायक हुन्, जसले राजा युरिस्थियसको आदेशमा प्रसिद्ध 12वटा श्रमहरू गरेका थिए, जो शक्ति र सहनशीलताको कठिन परीक्षाहरू थिए, जसले मानव क्षमताको सिमानालाई दर्शाउँछ। अर्का एक महान नायक थिए थेसियस, जसले क्रिटको भूलभुलैयामा मिनोटोर, जो आधा मानव र आधा गोरुको अवतार हुन्, उनलाई मारेको साहसका कारण उनलाई शाश्वत महिमा दिलायो। तर यी नायकहरूलाई केवल शक्तिले नै परिभाषित गर्दैन थियो, उनीहरूमा साहस र असम्भव चुनौतीहरूको सामना गर्नको लागि दृढ इच्छा थियो। र त्यसपछि थिए ओडिसियास, चलाखी र रणनीतिका मास्टर। ओडिसियासले विशाल खोक्रो घोडा प्रयोग गरेर ट्रोयलाई हराउने योजनाका लागि र ट्रोय युद्धपछि आफ्नो 10 वर्षको लामो र जोखिमपूर्ण यात्राको लागि प्रसिद्ध छन्। यस्ता कथाहरूमा ग्रीकहरूले मानव स्वभावका जटिलताहरू जस्तै वीरता, ज्ञान, कमजोरीहरू र भाग्यलाई अध्ययन गरे। ग्रीक इतिहास, प्राचीन ग्रीसको उदय। देवता र नायकहरूको कथाहरू केवल कथा मात्र थिएनन्, उनीहरू ग्रीक इतिहासको वास्तविक ढाँचामा जरा गाडिएर आजसम्म रहिरहेका छन्। प्राचीन ग्रीस सभ्यताको उदय लगभग 8औं शताब्दी ईसापूर्वमा सुरु भएको थियो, जब सहरहरू वा ग्रीक भाषामा पोलाईहरू बनेका थिए र प्रत्येकका आफ्नै सरकार र आफ्नै सांस्कृतिक विशिष्टताहरू थिए। एथेन्स लोकतन्त्रको जन्मस्थलदेखि स्पार्टा प्रमुख सैन्य समाजसम्म फरक फरक पोलाईहरू ग्रीक राजनीतिक र सांस्कृतिक जीवनका मुटुहरू थिए। त्यस्तै ओलम्पिक खेल, जो 776 ईसापूर्वमा ओलम्पियामा सुरु भएको थियो। यो खेल पर्वमा केवल शारीरिक क्षमता देखाउने मात्र होइन, देवताहरूसँगको धार्मिक समर्पणको पर्वको रूपमा पनि हेरिने गरिन्थ्यो। ग्रीसको स्वर्ण युग। ग्रीसको सुनौलो युग 5औं शताब्दी ईसापूर्वलाई अप्रत्याशित उपलब्धिको समयको रूपमा चिनिन्छ। पेरिक्लिस एथेनियन्सका नेताले एथेन्सलाई कला, दार्शनिकता र विज्ञानको समृद्धिको समयमा पुर्याए। दार्शनिकहरू जस्तै सोक्रेटिस, प्लेटो र अरस्तुहरूले मानिसहरूले संसारलाई बुझ्ने तरिकामा क्रान्ति ल्याए। यी दार्शनिकहरूले केवल ब्रह्माण्डको ज्ञान मात्र होइन, गुण, नैतिकता र मानव आत्माको स्वभावको पनि खोजी गरे र यसरी एथेन्स प्राचीन संसारको बौद्धिक राजधानी बन्यो। ग्रीक माइथोलोजीको आधुनिक-दिनको प्रासंगिकता। आधुनिक संसारमा ग्रीक माइथोलोजी आज पनि त्यत्तिकै सान्दर्भिक छ। यी पुस्तकहरूका पानाहरू अझै पनि चलचित्रको फ्रेमहरू र यहाँसम्म कि लोकप्रिय संस्कृतिहरूमा जीवित छन्। हर्क्युलस, पर्सेफोन र ट्रोय युद्ध जस्ता कथाहरू अझै पनि आकर्षक कथाहरूमा पर्दछन्, जसले मानव सभ्यताको बारेमा शाश्वत सत्यहरू उजागर गरेका छन्। मार्भल कमिक्सदेखि हलिउड ब्लकबस्टर्सहरूसम्म ग्रीसका माइथोलोजिकल पात्रहरू अझै पनि शक्ति, ज्ञान र दुखद भाग्यका प्रतीक बनेका छन्। यी माइथोलोजीहरूले हामीलाई हाम्रो आफ्नो मानव अनुभवहरू जस्तै प्रेम, बदला, निष्ठा र हाम्रा कार्यहरूको अपरिहार्य परिणाम र नियतिहरूको अन्वेषण गर्नको लागि एउटा ऐना प्रदान गर्दछ। ओलम्पसका देवताहरूदेखि पश्चिमको मनोविज्ञानलाई आकार दिने दार्शनिकहरूसम्म ग्रीक माइथोलोजी र इतिहासले हाम्रो संसारलाई अझै प्रभाव पार्दैछ। यी कथाहरूले हामीलाई सम्झाउँछन् कि सभ्यताहरू उठ्छन् र ढल्छन्, तर मानव आत्माको अध्ययन गर्ने, अन्वेषण गर्ने, बुझ्ने र माथि उठ्ने चाहना शाश्वत रहन्छ।